ल यति बेला
हजुर
ल है साथीहरू, ल आउँछ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ काम युद्ध स्तरमा अगाडि बढिसकेको छ, सुरु भइसकेको छ। आज विशेष गरेर बुद्ध मार्ग टोल विकास संस्था जहाँ धरान 8 को थुप्रै श्रमदाताहरूलाई पनि यति बेला मैले यहाँ संस्थागत हिसाबमा देखिरहेको छु। दर्शक महानुभाव, ओ my God, ल हेर्नुहोस् है, ल हेर्नुहोस् दर्शकबिन, आज निकै नै कामले व्यापकता पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। ल यति बेला दर्शकबिन, यति बेला दाताहरू जोडिएकै हुनुहुन्छ। दाताहरूको नाम यति बेला यहाँ के के ल्याउनु भएको छ वाचनको निमित्त चाहिँ नि यति बेला हाम्रो दाजु लागिराख्नु भएको। ल
बस्नुभयो। आज मिति 2082 सालको 3 महिनाको चाहिँ आज 6 गते यहाँहरूलाई सदा चाहिँ हाम्रो चाहिँ यो चाहिँ श्रमको कुरा यहाँहरूलाई चाहिँ विविध छन्, तपाईँहरूलाई थाहा छ, चलिरहेको छ। र आज हामी चाहिँ धरान 10 को यो
नारायण पथ,
नारायण पथको पथमा भइरहेको श्रमदानमा उपस्थित भइसकेका छौँ। यहाँ हामीलाई आज यस्तै सहयोग गर्ने क्रममा विभिन्न चाहिँ हाम्रो यहाँका स्थानीयवासीहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको सहयोग साथ भएन भने हाम्रो कामहरू अपुरो अधुरो रहनेछ। यहाँहरूलाई थाहा नै भएको कुरा हो। मैले हजुरहरूको वर्णन जति गरे पनि कमै हुनेछ। र हाम्रो यत्रो श्रमदाताले श्रमदान गर्ने मान्छेको लागि खानाको लागि आफ्नो पितृहरूको नाममा चाहिँ यहाँ सहयोग गर्नुभएको छ। म सरासर धेरै बोलिनँ, धेरै मैले भूमिका बाँधिनँ, किनकि काम चाहिँ एकदम फिल्डमा भइरहेको छ। सबैको आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो सबैको आफ्नो काम छ। त्यस कारणले मैले सरासर वाचन गर्न लागिरहेको छु। धनमाया जिमी हुनुहुन्छ धरान 10 को, उहाँको उमेर छ के अरे 83 वर्ष, 82 वर्ष, उहाँ 82 वर्षको हाम्रो आमा हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय श्रीमान र स्वर्गीय छोरा श्रीमान चाहिँ भीमबहादुर जिमी र छोरा कान्छा छोरा दीपक जिमीको नाममा उहाँले चाहिँ हामीलाई 1,00,155 रुपियाँ खानाको लागि सहयोग गर्नुभएको छ।
ओहो जोरदार ताली सबैजनाले।
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँले खाद्यान्न सामानहरू यस प्रकार ल्याउनु भएको छ। चाउचाउ 6 कार्टुन, पानी 20 कार्टुन, कोक 6 केस र भुजा 1 बोरा। यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद। हामीले हजुरहरूले दिनुभएको सहयोग, हाम्रो श्रमदाताहरूले दिनभरि ढुङ्गा बोक्छन्, इँटा सिमेन्टको बलुवाको काम गर्छन्, उहाँहरूलाई खानाको लागि हजुरहरूले ठुलो सहयोग गरिरहनु भएको छ। अब हामीले अन्य टोलमा पनि यही मिडिया मार्फत म के भन्न चाहन्छु भने अन्य टोलमा पनि हाम्रो के अरे यस्तो विकासको कुराहरू हाम्रो क्याम्पेनहरू हुँदाखेरि सम्पूर्ण श्रमदाता दाताज्यूहरूले यसरी सहयोग गरिदिनु हो भने म आशा राख्छौँ हामी, किनकि हामीसँग त्यस्तो ठुलो बजेट छैन, हामीसँग त्यस्तो पैसा छैन। श्रमदाता तपाईँहरूले मैले के भन्नु, यत्रो हुलको हुल छ, उहाँहरूलाई खाना खाजा गर्नको लागि हामीलाई धेरै पुँजीको आवश्यक पर्छ। र आज हामीलाई हाम्रो आमाले 82 वर्षको उमेरमा धनमाया जिमी हुनुहुन्छ, उहाँले हामीले 82 वर्षको उमेरमा रहँदा पनि हामीले काम गरेको कुराहरू उहाँलाई राम्रो लागेछ। राम्रो लागेकै कारणले गर्दाखेरि हामीलाई यो विभिन्न सहयोगहरू आइरहेको छ। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूलाई सदा सुम्निमा पारुहाङले हजुरहरूलाई आशीर्वाद दिइरहन्। हजुरहरूले भनेको कुराहरू, हजुरहरूले इच्छा गरेको कुराहरू सुम्निमा पारुहाङले सफल बनाउनको लागि सधैँ आशीर्वाद दिइरहनेछ पनि यहाँहरूलाई प्रतिबद्धता गर्दै वान सेकेन्ड म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको सहयोगको हामीले वर्णन गरेर त्यो चाहिँ शब्द छैन। तपाईँहरूले हामीलाई यति साथ दिनुभएको छ। यस्तो चाहिँ जनताको बिचमा काम गर्नु पाउँदा खुसी लाग्छ। हामी चाहिँ नि गर्छौँ मात्रै भनेर हुँदैन, गर्दाको लागि भोक लाग्छ, खानु पर्यो, पानी तिर्खा लाग्छ, पानी पिउन पर्यो। यस्तो कुराहरूबाट तपाईँहरूको सहयोग अपहार्य छ। त्यस कारणले यहाँहरूलाई मैले धेरै कुरा बोलिनँ र अब केही कुरा मेरो भाइले राखिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्दछु। हजुरले केही कुरा, तपाईँको के कुरा छ त्यो प्रति पनि राखिदिनु होला।
उहाँहरूको के इच्छा?
नमस्ते सम्पूर्ण मिडियाकर्मीहरूलाई। विशेष गरी म खासै त्यति धेरै त बोल्नु, तर तैपनि अब यो नारायण चोक 10 नम्बर वडामा चाहिँ अब यो जुन हाम्रो घरको अगाडि जुन अहिले श्रमदाता मार्फत चाहिँ यहाँ काम भइरहेको छ होइन। अब त्यसको लागि हामी 10 नम्बर वडा सम्पूर्ण वडावासीहरू धेरै खुसी छौँ। किनभने अब यो धेरै अगाडिदेखि यो बाटो चाहिँ निर्माण हुनुपर्ने थियो तर निर्माण भएको थिएन र अहिले चाहिँ हाम्रो नगर प्रमुखहरूको सम्पर्क मार्फत चाहिँ यहाँ श्रमदाता मार्फत काम भइरहेको कारणले चाहिँ अनि अब रोड चाहिँ अगाडि बढिरहेको होइन। अब यो एकदम राम्रो काम भइरहेछ, यो मार्फत चाहिँ हामी धेरै आभारी छौँ। Thank you so much.
यहाँ आमालाई मैले यो तपाईँको चाहिँ 1,00,155 रुपियाँको रिसिप्ट यो हजुरहरूले केही भोलि पर्सि भयो भने त्यसैमा खोज्ने हो।
पैसा पनि
पैसा
ल। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ धनमया याक्खा आमा
हजुर हस् हस् आमा, धन्यवाद है आमा, धन्यवाद। होइन कहाँ मसिनो खोजीको लागि
ले चाहिँ नि यति बेला यो ड्रेन निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ श्रमदाताहरूलाई।
खानाको पैसा यहाँ आउने केलाई खानाको पैसा धन्यवाद उहाँलाई
आमा अब एक दुई शब्द
र आमाले दिनुहुन्छ खबर हेर्नु त, यहाँ आउने श्रमदातालाई खानाको खर्च
ल।
अब बोल्नुपर्ने त जान्दिनँ बुढी मान्छेले है।
है। भएको कुरा भन्नु न।
मैले एकदम मन परेको यो गरेको काम हो कि म सुरुदेखि हेर्दैछु। अब यो बाटो कसैले कायम नगर्नु सकेको कायम गर्यो साम्पाङले। योभन्दा माथि माथि प्रगति गरोस्, माथि माथि जाओस्। म काम थालेकोदेखि म घरमा बसेर नि म रोगी मान्छेले आशीर्वाद दिँदैछु।
मेरो काम म सकेँ,
तपाईँहरू काम गर्नेहरू नि धेरै धेरै। अब यो पासिना बाँक्नेले मान्छेले भन्छ खायो भन्छ, पासिना बाँक्नेले कहिले यसरी दिनु पाएर खुसी हुन्छु भनेर पासिना बाँक्नेलाई दिनु पाएँ।
होइन मेरो काम सकेँ मैले यहाँ हजुर मात्रै आज मैले हिजो आज चाहिँ अब अहिले खाना खाउँ नभए नेक्स्ट डेमा श्रमदाताले खान्न, अरू मान्छेले खान्न
आज म धेरै धेरै खुसी भएँ। लु यति खुसी खुसी
खुसी हुनुहुन्छ?
है। ल
धेरै खुसी भएँ।
हजुर हजुर, हस् हस्,
यति म अरू ठाउँ टाढो जानु सकिनँ, यहाँ नजिक आएर धेरै धेरै खुसी भएँ म।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ आमा।
ल ल खुसी, म एकदम खुसी।
हस् हस्, ल ल
आज पासिना बाँक्नेलाई दिनु पाएर खुसी खुसी भएर।
ल ल ल, हस् हस्।
ल ल ल ल।
एउटा ढुङ्गा बोकेर जानुहुने? आमामामा, ल कडा हुनुहुन्छ। ल ल ल, यहीँ उचाल्दा पनि हुन्छ आमा।
यहीँ एउटा घरकै छेउमा, यही घरै हो, त्यो लगेर उता पुऱ्याउनु
होइन, यता यता दिदी। ल, यति बेला
घरको अगाडि।
यहाँ आमाले एउटा ढुङ्गा उचाल्ने चाहना गर्नुभएको छ। मेयर साहबले ल्याउनु भएको यो अभियानको निमित्त चाहिँ नि यो चाहना राख्नु मात्रै पनि अत्यन्तै ठुलो, उहाँको भौतिक शरीरले यति बेला ढुङ्गा बोक्ने सक्ने त्यो क्षमता नभए तापनि यति बेला उहाँले मेयर साहबले चलाउनु भएको यो अभियानमा चाहिँ नि ढुङ्गा बोक्ने उहाँले चाहिँ नि चाहना गर्नुभएको छ। उहाँप्रति एकदमै हार्दिक सेल्युट गर्न चाहन्छु। उहाँले चाहिँ आउने पिँढीहरूलाई चाहिँ बोक्नुपर्छ भनेर उहाँले यति बेला हौसला प्रदान गर्नुभएको हो दर्शक महानुभाव। र अहिले हामी यहाँ देख्न सक्छौँ गुम्बा मार्ग टोल विकास संस्था बाट आउनु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बा मार्ग टोल विकास संस्था भनेको गएको केही दिन अगाडि मात्रै जहाँ ग्याबिङ जाली लगाएर उहाँहरूले चाहिँ नि त्यो कामलाई चाहिँ सफल बनाउनु भएको थियो धरान 8मा, तपाईँलाई थाहा छ हो। त्यहाँबाट यति बेला उहाँहरूको सहभागिता भएको छ। दर्शकबिन दाजु दाजु दाजु, आज कतिजना आउनु भएको छ?
हामीहरू भोटेपुलको यो भोटेपुलको ग्याङ आएको छौँ हामीहरू।
कतिजना आउनु भएको छ?
मलाई थाहा छैन, थुप्रै आएको छौँ।
थुप्रै आउनु भएको छ। कस्तो लाग्छ यो अभियानमा आउँदा? यो अभियानमा जोडिँदा कस्तो लाग्छ?
मलाई असल लाग्छ।
राम्रो लाग्छ?
हाम्रो हर्काको जुन यो अभियान छ नि, भविष्य दह्रो
भविष्य दह्रो छ।
दह्रो
किन दह्रो छ अब
विचारले।
विचारले हो? अरू केही भन्न चाहनुहुन्छ? होइन। हस्, तपाईँको नाम?
मेरो बुद्धिमान सार्थी।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँले भन्दै हुनुहुन्छ मेयर हर्ष साम्पाङको भविष्य निकै दह्रो छ, राम्रो छ, उज्जवल छ, उज्जवल छ भन्ने खालेको कुरा गरिराख्नु भएको छ दर्शकवृन्द। र अहिले यहाँ गुम्बा मार्ग टोल विकास संस्थाबाट पनि यति धेरै श्रमदाताहरूको चाहिँ नि यति बेला मैले सहभागिता देखिरहेको छु दर्शकवृन्द। हामी तलतिरसम्म जानेछौँ। ढलाई कार्यक्रम यहाँ सुरु भइसकेको छ। हामी अलि तलतिर गएर चाहिँ नि तपाईँहरूलाई यहाँको चाहिँ नि जानकारी दिनेछौँ। गुम्बा मार्ग टोल विकास संस्थाको यति बेला आज निकै ठुलो सहभागिता आउनु भएको छ दर्शक महानुभाव। ओहो सर नमस्कार, आज कतिजना आउनु भएको छ?
नमस्कार सर, नमस्कार हजुर। हामी 40-45 जना छौँ
40-45 जना जम्मो टोली आउनु भएको है।
हजुर, जम्बो टोली आएको छौँ हजुर।
ओहो, यो हिजै बनेको कहिले जाने भन्ने खालको प्लानहरू बनिरहेको थियो सर, करुण सर।
हजुर, हाम्रो शुक्रबारले आउने भन्ने चाहिँ प्लान भइरहेको थियो हजुर।
हजुर हजुर,
ठिकै आज संजोगले सबैजना आयौँ।
आज त के हो अनि गुम्बा मार्ग टोल विकास संस्था मात्र देखिन्छ त अनि यहाँ त।
हो, सबै आज फ्राइडेको हामी गरौँ भनेर शनिबार सबै आउँछ, कोही नआएको बेला चाहिँ हामी आउँ भन्ने हाम्रो धारणा
गुड होइन? शनिबार त अलरेडी मान्छे धेरै हुन्छन् होइन, काममा पनि त्यति अब भने जस्तो हुँदैन।
हो। हो हो
आज मान्छे अलिक कम हुँदा आउँ भन्ने लाग्यो है।
हो, बरु कम हुँदा सहयोग गरौँ भन्ने चाहिँ हाम्रो निर्णय भयो।
हजुर हजुर,
सचिवज्यू अध्यक्षज्यूले निर्णय लिनुभयो।
तपाईँहरूकै अगुवामा धरान 8मा पनि अस्ति ग्याबिङ जाली व्यापक लगाउने काम भयो होइन?
हो हजुर हजुर,
ओहो, त्यो एकदमै संसारले देखेको छ त्यो।
धन्यवाद सर, धन्यवाद।
हो, ल केही भन्न चाहनुहुन्छ करुण सर?
म के भन्न चाहन्छु भने सबै हाम्रो धरानको टिएलओहरू एक दिनमा एकजना एउटा टिएलओ आइदिए पनि यो काम छिटो चाँडो सकिन्थ्यो। मेरो अनुरोध छ सबैजना आइदिनु होला। यो हाम्रो धरान उपनगरपालिकालाई विकास गर्ने काममा सबैले आफ्नो सानो योगदान गरौँ भन्नु त्यति चाहन्छु। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद करुण सर। दर्शकवृन्द, यति बेला माथि एउटा मेसिन चलिरहेको छ र यहाँ एउटा चलिरहेको छ। यहाँबाट मसला यसरी तगारीमा लाने काम यति बेला भइराखेको छ। गुम्बा मार्ग टोल विकास संस्थाको अत्यन्तै ठुलो जनसहभागिता आज हामीले यहाँ देखेका छौँ। दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। ल दर्शकवृन्द, यति बेला कहाँ कसरी काम भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई म यहाँको जानकारी दिन चाहन्छु म। ओहो, ल ल साथीहरू, यति बेला आहा अघिदेखि नै भएको रहेछ नि दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गजब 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 गजब। ओहो, अनि बडो पुण्य काममा हामी जोडिएका छौँ होइन, बडो खुसी लाग्छ होइन।
हजुर हजुर
अहिले पछिल्लो समयको यो श्रमदानलाई कसरी हेरिराख्नुहुन्छ? कोकामा जाने, खोला तटबन्धन गर्ने, कहाँ कहाँ के के गर्ने त गरि नै रहेका थियौँ होइन। आज अलिक फरकमा छौँ, बजार केन्द्रित पनि छौँ होइन।
हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ हजुर?
होइन, अब जहाँ आवश्यकता छ, इमर्जेन्सी जहाँ छ, त्यो इमर्जेन्सीलाई अब पार लगाउँदै जाने हो।
हो,
मेयर साहबको यही नै अब प्राथमिकता आधारमा।
प्राथमिकताको आधारमा। जे होस्, खोला खोल्ची जङ्गलतिर त अब सबै मान्छेले देख्न सक्दैन थिएछन्, हामीले इभन देखाउँथ्यौँ होइन, त्यो सबै पर्याप्त हुँदैन थियो।
हजुर,
बजारमा चाहिँ त्यता जान नसक्नेले यहाँ आएर हेर्न सक्ने स्थिति चाहिँ रहेछ।
सक्ने स्थिति छ।
श्रमदानलाई हेर्ने नजरिया अलिक फरक भयो होला के लाग्दैन तपाईँलाई? हुन्छ कि हुँदैन होला?
अब यो चाहिँ यस्तो हो, किनभने काम गर्ने मान्छेलाई तल्लो दर्जामै राखिएको पहिलेदेखि नै इतिहास छ होइन।
काम हुने रहेछ भन्ने खालको एउटा।
जसले गाई भैँसी पाल्छ, गोठालो गर्छ, खेती किसानी गर्छ, तिनीहरूलाई हेर्ने नजरै पहिलेदेखि नै त्यो छ। त्यहीमाथि अब यो श्रमदान गरेर कुल्लीको काम गर्नु भनेको चाहिँ एकदमै त्यो घटिया सोच सोच्नेहरूको नजरमा चाहिँ एकदमै तल्लो स्तरको काम हो यो।
हजुर हजुर।
तर यही काम चाहिँ नगरिकन फेरि देश उभा लाग्दैन।
अन्ततगत यही हो,
हो, यही हो।
हामी माटै छुनुपर्छ, श्रम नै गर्नुपर्छ, यहीँ छ अन्तिममा भनेको तपाईँको होइन?
हो हो होइन, दानहरू धेरै प्रकारको हुन्छ होइन। कसैले आँखा दान गर्छन्, कसैले रक्तदान गर्छन् होइन, कसैले बलिदान गर्छन् होइन, कसैले अन्नदान गर्छन्, कसैले केही दान गर्लान्। तर श्रम दान चाहिँ अति उत्तम दान हो भनेर म चाहिँ सोच्छु।
हजुर हजुर। जस्तो
दानहरू मध्येमा सबैभन्दा उत्तम दान चाहिँ श्रमदान हो। किनभने मेरो श्रम, पसिना, यसमा अब काम गर्दै जाँदा चोटपटक लाग्छ, त्यो रगत पनि बगेको हुन्छ त्यहाँ होइन। अनि श्रम गर्दाखेरि मानिसलाई दुईवटा कुरा फाइदा हुन्छ। एउटा देशको उन्नति हुन्छ, राष्ट्रको उन्नति हुन्छ होइन, समाज बन्छ भने अर्को कुरा चाहिँ आफू पनि हेल्दी रहन्छ क्या, स्वस्थ रहन्छ, पसिना बग्छ, आफ्नो निम्ति पनि सोच्नुपर्छ होइन, स्वस्थ होइन्छ भन्ने कुराको बारेमा सोच्न सकिन्छ।
ओहो, पक्कै पनि पक्कै। तपाईँको श्रम त तपाईँले गर्नु नै हुन्छ होइन?
हजुर
विगतमा तपाईँका रचनाहरू पनि यही सम्बन्धी फुरेका रचनाहरू पनि हामी सुन्थ्यौँ होइन?
हजुर हजुर
अहिले पछिल्लो अलि काममा व्यस्त भएर होला ती रचनाहरू सुन्न छोड्यौँ, अब कहिले सुन्न पाउँछौँ होला अब?
हजुर। होइन, अहिले मैले सोचेको छैन, तर मलाई याद आउँछ त्यो पकुवा खोलामा पहिलो दिन जब पहिलो अभियान सुरु भयो त्यतिखेर 80 नागेका वृद्ध आमा बाबाहरू होइन आफ्नो शरीरको पीडा भुलेर है छमछमी नाचेको देख्दा आत्मा विभोर बनेको थिएँ क्या म।
हजुर।
अनि उहाँहरूले आफ्नो सकेको होइन चिसो पानीहरू, त्यहाँ खाजाहरू, चाउचाउहरू, सेलरोटीहरू लगेर खुवाएर उनीहरू एकदमै गर्वान्वित भएर खुसी भएर त्यो ठाउँमा जान नसक्ने अवस्थामा पनि उहाँहरू गएर त्यो दिएको देख्दा र उहाँले सकि नसके आफ्नो गच्छे अनुसार, आफ्नो औकात अनुसारको ढुङ्गाहरू बोकेर सहयोग गरेको देख्दा म एकदमै त्यो बेलामा एकदमै भावुक बनेको थिएँ कि।
ओहो ओहो ओ पक्कै नै। हजुरको शुभ नाम?
श्याम साई ठकुरी।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक यति बेला डोजरमा ज्ञानु चामलिङ हामी दाईलाई देख्दैछौँ। ल है साथीहरू, यति बेला डोजरको बकेटमा सिमेन्ट लाने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यसरी धमाधम ढलाइ भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै तलबाट चाहिँ नि यति बेला ढलाइ माथि आइसकेको छ। ल यसरी काम धमाधम भइरहेको छ। ल दर्शकबिन तपाईँहरूलाई जानकारी गराइहालौँ, तलदेखि भुइँ ढलाइ भएर आउँदैछ यसरी यहाँसम्म आउनेवाला छ। त्यस पछाडि भने वाल ढलाइ हुनेछ। दर्शक महानुभाव पछाडि हेर्नु है, पछाडि। ल दर्शकबिन बडो अचम्म लाग्छ यो 3 वर्षदेखि यो खालको जमातले धरानको कुनै न कुनै संरचनाहरू निर्माण गरिराख्नु भएको छ। यो चान्चुने कुरा अवश्य पनि होइन। यत्तिकै जमातमा यत्तिकै सहभागितामा चाहिँ धरानको संरचना निर्माणको लागि चाहिँ उहाँहरूको सहभागिता जहिल्यै भइराख्नु भनेको यो चान्चुने कुरा होइन। मेयर हर्क साम्पाङले ल्याउनु भएको यो अभियान अवश्य पनि यो अत्यन्तै सराहनीय छ, जनताको हितमा छ, जनताको पक्षमा छ, जनताको विकासमा छ भन्ने पक्कै पनि जनताहरूले बुझेकै कारणले गर्दाखेरि जनताहरू यसरी आज यो अभियानमा जोडिराख्नु भएको छ भन्ने मलाई लाग्छ। किन नत्र भने जनताहरू केही छिन, यदि जनताको निम्ति छैन भनेदेखि केही छिन अथवा केही समयको लागि मात्रै जोड्न चाहन्छन्। त्यस पछाडि हाम्रो फाइदाको लागि, हाम्रो चाहिँ नै विकासको लागि छैन भनेदेखि हामी जान उचित छैन भन्ने खालको उहाँहरूमा पक्कै पनि लागिहाल्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू आउनुहुन्न। तर इभन 3 वर्ष सम्ममा पनि चाहिँ नि यति धेरै जनताहरू, आज त शुक्रबार मात्रै हो, अब भोलि कति आउनुहुन्छ त्यो तपाईँहरूलाई थाहा छँदैछ। गीत बजिराखेको छ, गीतको तालमा यति बेला उहाँहरूले चाहिँ नि श्रम गरिराख्नु भएको छ। लो साथीहरू, अत्यन्तै यो ऐतिहासिक यो नारायण पथमा यति बेला हामी छौँ र नारायण पथमा यो काम भइराख्दाखेरि स्थानीयहरूको पनि अत्यन्तै साथ सहयोग र मेयर साहबले यो बाटो बनाइराख्दाखेरि खुसी पनि हुनुहुन्छ यो अर्थमा। ल है साथीहरू, यसरी हुँदैछ।